बौद्ध धर्मको इतिहासबारे मात्र बोल्छु अहिले, जुन कुरो तपाईँलाई थाहा छैन। तपाईँलाई यो कुरो थाहा नभएको खण्डमा अहिले के छ भने भारतको सम्पूर्ण बौद्धहरू जागिसक्यो, तर हाम्रो अझै पनि शिथिल अवस्थामै छ। त्यो चाहिँ किन भन्दा हामीले इतिहाससँग परिचित नभएको खण्डले गर्दा हो। र तपाईँले बुद्धको इतिहास जान्नु एकदम आवश्यक छ। र यदि तपाईँले आफ्नो बुद्धप्रतिको आस्थालाई अझै बढाउनु छ भने तपाईँले बुद्धको इतिहाससँग, हाम्रो बौद्ध धर्मको इतिहाससँग अवगत हुनु एकदमै आवश्यक छ। अल इन्डिया बुद्धिस्ट फोरम, म अल इन्डिया बुद्धिस्ट फोरमको प्रेसिडेन्ट, मेरो नाम जम्मु लामा हो। यो अल इन्डिया बुद्धिस्ट फोरमको गठन नै यस कुरामा भयो कि हाम्रो बौद्धहरूमाथि ठुलो अन्याय भएको छ, बौद्धहरूमाथिको धेरै अभाव छ, बौद्ध धर्मको संरक्षण प्रचार नबन्नु, संरक्षण एकदम आवश्यक छ। त्यो कुरा लिएर हामीले यो अल इन्डिया बुद्धिस्ट फोरमको गठन गर्यौँ। प्रथमतः हाम्रो चार्टर अफ डिमान्डमा के थियो भने बौद्ध धर्मको बुद्ध पूर्णिमाको छुट्टी वेस्ट बेङ्गलमा थिएन। जब अल इन्डिया बुद्धिस्ट फोरमको गठन भयो, हामीले सबैभन्दा पहिला यो बुद्ध पूर्णिमाको छुट्टी लिएर हामीले सेन्ट्रलमा छुट्टी छ तर स्टेटमा छुट्टी थिएन, छुट्टी लिएर हामीले अभियान सुरु गऱ्यौँ। जग्गा जग्गा गएर हामीले मिटिङ गऱ्यौँ, धेरै जग्गा मिटिङ गऱ्यौँ। यहाँबाट डुवर्सदेखि लिएर कालिम्पोङ खर्च सब जग्गा मिटिङ गरेर मान्छेलाई एउटा जनचेतना जागृत गर्यो र 430वटाको मेमोरेन्डम जम्मा गरेर म स्वयं कालीघाटमा ममता ब्यानर्जीलाई यो मेमोरेन्डम दिन गएको थिएँ। तर त्यहाँनिर ममता ब्यानर्जीले भन्नुभयो कि तपाईँहरू, म एकदम अहिले म बाहिर जाँदैछु, म टाइम छैन, तपाईँले मलाई कालिम्पोङको स्थापना दिनुहोस्। कालिम्पोङको स्थापना दिवस 14 जुन कि कति तारिक थियो, त्यहाँ आएर मलाई भेट्नु भन्यो। लु अब उहाँको आज्ञा शिरोपर गर्दै हामीले मेमोरेन्डम फर्काएर ल्यायौँ र त्यो 14 तारिक हामीले कालिम्पोङको टिएमसी अफिसमा बिहानै 10 बजीदेखि नै गएर बस्यौँ। तर कोही आएन आएन। 4:30 बजी उहाँको मन्त्री अरूप विश्वास आउनुभयो र अरूप विश्वासलाई मैले यो 430वटा मेमोरेन्डम जम्मा गर्दै भने कि हेर्नुहोस्, भारतमा त इलेक्सनको माहौल भइ नै बस्छ। People are talking about Buddhist, के अरे Muslim vote bank, people talk about Dalit vote bank. Now the time has come, it is a Buddhist vote bank. अहिले किनकि सम्पूर्ण बुद्धिस्टहरू एउटा अल इन्डिया बुद्धिस्ट फोरमको छत्र छायामा सबै जम्मा हुँदैछ र यदि तपाईँहरूले हामीलाई पहिला जस्तै अवहेलना गर्यो, हामीलाई नेग्लेक्ट गर्यो भने time will come, you will have to repent. मैले ज्यादा मन्त्रीसँग ज्यादा बोल्ने टाइम त पाउँदैन, त्यति भनिकन this is our demand, read it properly भनेर हामीले 4:30 बजे मैले यो मेमोरेन्डम अरूप विश्वासले जम्मा गरेको थिएँ। 8:30 बजी ममता ब्यानर्जीले, हाम्रो माननीय चिफ मुख्यमन्त्रीले छुट्टीको डिक्लेयर गरिदियो। यो के हो भने हाम्रो सङ्गठन अल इन्डिया बुद्धिस्ट फोरम एउटा सङ्गठन, एउटा सङ्घको रूपमा प्रस्तुत भएर हामीले सङ्गठित भएर यो कुरालाई एप्लाई गर्यो। गर्दा चाहिँ उहाँले जब देख्यो कि यिनीहरू त एउटा एकत्रित भएछ, यिनीहरू सङ्गठित भएछ, यिनीहरूलाई अब हामीले अवहेलना गर्न सक्दैनौँ भन्दा चाहिँ उहाँले यो छुट्टीलाई माननीय गर्दै छुट्टीको डिक्लेयर गरिदियो। र यो हो अल इन्डिया बुद्धिस्ट फोरमको प्रथम उपलब्धि। त्यसपछि हामीले हेऱ्यौँ कि अब गर्नुपर्ने काम के छ भन्दा चाहिँ महाविहारको, यो महाविहार अचम्मको कुरो, संसारमा कहीँ नभएको कुरो यो जेरुसलेमको परिचालना, जेरुसलेमको सञ्चालन कसले गर्छ? क्रिस्चियनहरूले गर्छ। भ्याटिकन सिटीको सञ्चालन कसले गर्छ? शुद्ध क्रिस्चियनहरूले गर्छ। मक्कामा कसको अधिपत्य छ? मुस्लिमको। स्वर्ण मन्दिर कसले चलाउँदैछ? सिखहरूले। तर हाम्रो आस्थाको केन्द्र महाबोधि महाविहारमाथि अन्य धर्मको कसरी चाहिँ अधिपत्य सुरु भयो त्यहाँनिर? संसारमा नभएको कुरा यो संसारमा कहीँ छैन।
जब हामीले बोधगयामा भूक हडताल सुरु गर्यो, भूक हडताल सुरु गर्दाखेरि सबै हाम्रो भान्तेहरू पछि बसिरहेको थियो। म रेलिङमा बसेर उभिएर त्यहाँनिर जति पनि विदेशीहरू आउँथ्यो सबैलाई आएर बताउँथेँ, do you know what is going on here? Please you should know this thing. American, नेदरल्यान्डको, पोल्यान्डको, स्विजरल्यान्डको, अस्ट्रेलियन बोर्डर। एउटा अमेरिकनले के भन्यो, we cannot imagine this thing in our place. यस्तो अन्याय हुँदो रहेछ यहाँनिर इन्डियामा, बौद्धहरूमाथि यस्तो अन्याय हुँदो रहेछ, we cannot imagine this thing. एउटा बृहत समुदायले एउटा अति सूक्ष्म समुदायमाथि यस्तो अत्याचार भइरहेको रहेछ, अचम्म यो कुरो यो। अनि मैले भने but we cannot do anything. उहाँले भन्नुभयो कि हामी के गर्नु सक्छौँ र, हामी त अमेरिकन हो, हामी त के गर्नु सक्दैनौँ। मैले भने you don't have to do anything, के गर्नु पर्दैन तपाईँले, at least you should know this thing. This is India. You say India is a secular country, but this is secularism, Indian secularism यो खालको छ भनेर। र अहिले जब देखेँ कि यसले त, यो मान्छेले त यो कुरोलाई पोलराइज गर्यो, संसारले चाल पाउनु थालिसक्यो, यहाँ बसेर पुरा सबलाई भन्दैछ। रात्रि 12 बजी हामीलाई त्यहाँबाट उठाएर अर्को जग्गा फ्याँकिदियो। भनिन्छ जब हाम्रो उद्देश्य एकदम स्वच्छ छ, त्यसमा कुनै मलिनता छैन, त्यसमा कुनै भेस्टेड इन्टरेस्ट छैन भने जे हुन्छ सबै राम्रै हुन्छ। त्यहाँबाट हामीलाई उठाएर जुन जग्गामा फ्याँकिदियो त्यो जग्गा ठुलो मैदान जहाँ चाहिँ अहिले 7000 मान्छेले बास गरेका छन्। 7000 मान्छेले धरनामा अहिले यदि पुरानै जग्गा भए त्यहाँनिर म्याक्सिमम् 300-400 जना बस्नु सक्थ्यो, तर अहिले 7000 मान्छे इन्डियाबाट चारैपट्टिबाट मान्छे आएर त्यहाँनिर धरनामा बसिरहेको छ। यो सबभन्दा ठुलो उपलब्धि हो। अब यति यो चाहिँ अहिले हाम्रो महाविहारको मुक्तिको बारेमा मैले भने अलिकति। र महाविहारको अतिक्रमण कसरी सुरु भयो? महाविहार राजा सम्राट अशोकले थर्ड सेन्चुरीमा बनाएको हो। थर्ड सेन्चुरी भनेपछि यीशु क्रिस्टभन्दा 300 वर्ष अगाडिको। उहाँले सम्पूर्ण भारतमा 84,000 चैत्यहरू बनाउनु भयो। त्यो 84,000 चैत्यमध्ये एउटा चैत्य यो महाविहार हो। अब यो कसरी चाहिँ अन्य धर्मको अधीनत भयो, कसरी चाहिँ यो यसमाथि अन्य धर्मको वर्चस्व सुरु भयो? यो चाहिँ के भएको थियो भने सर अलेक्जेन्डर कनिङहम, ब्रिटिस इन्डियाको सर्भेयर जेनरल, सर्भेयर जेनरलले युएनसाङद्वारा लिखित, युएनसाङ आउनुभएको थियो इन्डियामा 629 एडीमा, र युएनसाङले 16 वर्ष इन्डियामा बसेर इन्डियाभरि पुरा भ्रमण गरेर उहाँले एउटा वृत्तान्त लेख्नु भएको थियो। त्यो वृत्तान्त पढेपछि चाहिँ सर अलेक्जेन्डर कनिङहमलाई थाहा भयो कि यो जग्गा चाहिँ महाबोधि महाविहार हो, जहाँ चाहिँ भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो भनेर। तर महाबोधि महाविहार चाहिँ माटोले पुरिएको थियो, टुप्पो मात्र देखिन्थ्यो। त्यो माटो कसरी पुरिन गयो भन्दा चाहिँ शङ्कराचार्यको आगमन भयो। उहाँले बौद्ध धर्मप्रति आफ्नो अभियान सुरु गर्नुभयो विरुद्ध। उहाँले यस्तो खालके षड्यन्त्र सुरु गर्यो कि जुनै पनि स्त्रीले जसको सन्तान हुँदैन, जुनै पनि स्त्री जसको सन्तान हुँदैन त्यसले यो जग्गामा आएर माटो हाल्यो भने चाहिँ उसले पुत्र प्राप्ति गर्छ भनेर। अब यो खालके अन्धविश्वास कति सौ वर्ष चल्यो, बिस्तारै बिस्तारै महाविहार पुरा, महाविहार भन्दा पनि ठुलो वज्रासन पुरै माटोमा पुरिएर गयो। र जब सर अलेक्जेन्डर कनिङहमले युएनसाङद्वारा लिखित भारत भ्रमण पढेपछि उहाँलाई थाहा भयो कि यो जग्गामा चाहिँ महाविहार थियो, वज्रासन थियो भनेर। र उहाँले यसो खुदाई गर्नु थाल्यो। खुदाई गरेपछि उसलाई थाहा भयो कि यो चाहिँ वज्रासन हो, जहाँ चाहिँ भगवान बुद्धले ज्ञान प्राप्त गरेको थियो। यहाँ बोधिवृक्ष थिएन त्यति बेला, बोधिवृक्ष त्यो हराइसकेको थियो। र बौद्ध विरासतलाई खनन गरेर निकाल्नु भयो। उहाँ त एक सफल इतिहासकार पनि हुनुहुन्थ्यो र उहाँले एउटा रिकमेन्डेसन, एउटा सिफारिस ब्रिटिस सरकारलाई दिनुभयो कि यो चाहिँ बौद्धहरूको विरासत हो, बौद्धहरूको पवित्र स्थल हो and it should be handed over to Buddhist भनेर उहाँले एउटा सिफारिस पनि गर्नुभयो। तर त्यति बेला एउटा महन्त, त्यति बेला चाहिँ एउटा महन्त आएर यो डल्लै एरियाको, पुरै सम्पूर्ण एरियाको उसले क्लेम गर्यो, यो जग्गा चाहिँ मेरो हो भनेर। एउटा कुरा के छ भने त्यति बेला बौद्ध धर्म चाहिँ भारतमा प्राय प्राय निमित्यान्न भइसकेको थियो। बौद्ध धर्मको अस्तित्व यही हिमाली भेगमा मात्र मात्र थियो, अरू जग्गामा थिएन पनि। अङ्ग्रेज सरकारले बौद्धहरूमाथि नै यो सुम्पिने दिन चाहे तापनि लिने बुद्धिस्टहरू कोही पनि थिएन त्यहाँनिर। र जब यो महन्तले यो क्लेम गर्यो कि यो जग्गा, पुरै जग्गा, सम्पूर्ण जग्गा मेरो हो भन्दा हुनसक्छ उहाँले कुनै दस्तावेज पनि देखायो होला र ब्रिटिस सरकारले बृहत समुदाय भनौँ, अब हिन्दू समुदाय भनौँ, उनीहरूको ध्यानमा राख्दै यो सम्पूर्ण जग्गा चाहिँ त्यही महन्तलाई नै सुम्पिदियो। र यसरी नै यो महन्त चाहिँ यो जग्गाको सर्वेसर्वा मालिक भएर आयो। 1891मा जब अनागरिका धरपाल भन्ने एकजना श्रीलङ्कावासी बोधगयामा घुम्न आउनुभएको थियो र बोधगयाको यो जुन चाहिँ महाविहारको अवस्था देखेर उहाँलाई खुबै दुःख लाग्यो र उहाँले भन्नुभयो कि यो बुद्ध विहारलाई म मुक्ति गराइ छोड्छु भनेर। र उहाँले अथक प्रयास गर्नुभयो, यहाँसम्म गर्नुभयो कि यसको कति दाम लाग्छ त्यो दाम पनि दिन्छु, यो जग्गा छोडेर जा भन्यो। तर महन्त कस्तो चाहिँ दूरदर्शी ब्राह्मण थियो होला सोध्नुहोस्, उहाँले मानेन, त्यो पैसा लिनु मानेन र जमिन दिनु मानेन। तर अनागरिक धरपालको अथक प्रयासमा त्यहाँनिर एउटा बुद्ध स्ट्याचु चाहिँ इन्स्टल हुन सकियो। अहिले जुन चाहिँ भगवान बुद्धको जुन चाहिँ मूर्ति छ त्यसको लागि पनि उहाँले कलकत्ता हाइकोर्टमा केस गर्नु पर्यो। त्यो बुद्धको स्ट्याचुलाई पनि त्यहाँ लाउनु दिएन महन्तले। उहाँले हाइकोर्टमा, कलकत्ता हाइकोर्टमा केस गरेर जब कलकत्ता हाइकोर्टबाट अर्डर भयो कि यो स्ट्याचुलाई त्यहाँनिर लाउन सकिन्छ भन्दा त्यसको अर्डरमा मात्र त्यो स्ट्याचु इन्स्टल भयो अहिलेको। र यो खालके इतिहास छ त्यहाँको। महन्तको जमिनको कब्जा यो डल्लै जति पनि एरिया छ भन्छ कि तपाईँको कति 500 एकड़ न कति एकड़ त्यो पुरै एरिया उसले कभर गरेर यो जग्गा मेरो हो भनेर क्लेम गर्दा चाहिँ अब ब्रिटिस सरकारले पनि उसकै क्लेमलाई, दाबीलाई स्वीकार गर्दै सम्पूर्ण जग्गा नै उसलाई सुम्पिदियो। अनागरिका धरपालले यसको अभियान उन्मूलनको, यसको मुक्तिको अभियान सुरु गर्नुभयो। तर बिचरा उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँलाई सपोर्ट गर्ने कोही थिएन र उहाँको अथक प्रयासमा महाबोधि सोसाइटी अफ इन्डियाको गठन भएर उनीहरूले नै अलिकति भए पनि यसको जीर्णोद्धार भनौँ न, त्यो महाबोधिको जीर्णोद्धार त्यसलाई अलिकति रिपेयर गरेर हेर्ने लायकको चाहिँ बनायो। तर वर्चस्व चाहिँ महन्तकै थियो। जब भारत स्वाधीन भयो त्यति बेला बिहार सरकारले एउटा act, BT act 1949, Bodh Gaya temple act 1949 पारित गरेर एउटा महन्तको हातबाट निकालेर यसलाई कमिटीलाई दियो। एउटा कमिटी बनायो, 9 मेम्बरको कमिटीमा 4जना, जसमा 4जना बुद्धिस्ट हुनुपर्छ, 4जना हिन्दू हुनुपर्छ र डिएम गयाको डिएम जो छ त्यो चाहिँ चेयरम्यान हुनुपर्छ भनेर। तर अचम्म कुरो, त्यो एक्टमा एउटा क्लज यो पनि हाल्यो कि Gaya DM Gaya should be a Hindu भनेर। भनेपछि यो महाविहारको वर्चस्व कसको हातमा गयो? सबै हिन्दूहरूकै हातमा गयो। यो सुनिश्चित गर्यो कि यो चाहिँ हिन्दूहरूले नै चलाउनु पर्छ भनेर। अब अचम्म कुरा भयो, जेरुसलेम कसको अधिपत्यमा छ? कसले चलाउँछ? क्रिस्चियनहरूको। भेटिकन सिटीको अधिपत्य कसको हातमा छ? क्रिस्चियनहरूको।
मक्का कसले चलाउँछ? शुद्ध मुस्लिमहरूले चलाउँछ। स्वर्ण मन्दिरको अधिपत्य को छ? सञ्चालन सिखको हातमा छ। संसारमा कहीँ नभएको कानुन बौद्धगयामा पारित गरियो। यहाँ चाहिँ बौद्धहरूको महाविहार चाहिँ कसले चलाउँछ? हिन्दूहरूले चलाउँछ भनेर, ब्राह्मणवादले चलाउँछ भनेर। यो चाहिँ के छ भने हाम्रो शिथिलता, हाम्रो निष्क्रियतामा उनीहरूले फाइदा उठाएको मात्र हो। र जब हामीले अल इन्डिया बुद्धिस्ट फोरमको होइन, यो कुन चाहिँ अन्यायपूर्ण एक्ट जो पारित भएको छ 1949मा, it should be repeal, यसलाई रद्द गर्नै पर्छ, बौद्धगयालाई मुक्ति दिलाउनै पर्छ। हामीले सम्पूर्ण बौद्धगयाको सञ्चालनको भार बौद्धले पाउनुपर्छ भन्ने हाम्रो माग लिएर हामी अगाडि बढ्यौँ। अब हामीले सुरु गर्यौँ जग्गा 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 मिटिङ गर्दै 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 अन्त प्रथमपल्ट बौद्धगयामा एउटा र्याली गर्नुपर्छ भनेर 26 नोभेम्बर 2023मा जब र्याली 10 बजेको र्याली थियो, हामी 8 बजी त्यहाँनिरको एउटा मन्त्री, कृषि मन्त्री, एग्रिकल्चर मिनिस्टर जो चाहिँ सोकल बुद्धिस्टै हुनुहुन्छ, उहाँलाई भेट्न गयौँ। हामी सोचेको थियौँ उहाँ पनि बुद्धिस्ट हो, उहाँले पनि हामीलाई सपोर्ट गर्छ होला भनेर। र मन्त्रीज्यू, हम लोग ने एक आंदोलन शुरू किया है महाविहार का मुक्ति के लिए, आपका सहयोग चाहिए। बोले तो क्यों बनो सर? नहीं नहीं, आप क्या कर रहे हैं आप लोग ये काम, इससे तो सांप्रदायिक तनाव हो जाएगा, आप लोग ठीक नहीं कर रहे ये काम, ऐसा करने से तो हम बौद्धगया को बंद कर देंगे। मन्त्रीले त बौद्धगया बंद कर दे भन्ने बित्तिकै मेरो त दिमागै खराब भयो। ठीक है, आप बंद करो, अब बंद करके दिखाओ, 3 महीना बंद करके दिखाओ, हम भी देखेंगे। वो जमाना के सब कुछ अंधकार में होता था, आप आज बंद करके दिखाओ, कल वर्ल्ड को मालूम पड़ जाएगा, कल जापान को मालूम पड़ जाएगा, अमेरिका को बता देंगे हम लोग कि आप लोग का किस तरह से यहाँ पर एक अंधकारमा एक अत्याचार चला रहा है यहाँ पर। जब मैले सामनेमा उसको सामने मैले प्रोटेस्ट गरेँ कि आपके लिए बौद्ध का एक टूरिस्ट इंडस्ट्री है, आपका रोजी रोटी का बात है ये, it is a tourist industry for you only, but for us, हम लोग का तो आस्था का केंद्र है ये, हम लोग का तो लाइफ लाइन है ये, आस्था का केंद्र है। क्या बात कर रहे हो आप? अब बंद करके दिखाओ, हमको कुछ असुविधा नहीं होगा, पर आपका जो रोजी रोटी है वो खत्म हो जाएगा। त्यति बेला उसले बुझ्यो कि यसलाई त धम्की दिएर त चल्दैन रहेछ भनेर चुपाएर बस्यो। मैले पनि रिस उठेर त्यहाँबाट निक्लेर आएँ। र यस्तो प्रकारको हामीलाई बिचबिचमा हामीले जुन चाहिँ भने हामीले के छ भने हामी बौद्धहरू चाहिँ साह्रै नरम दिलको, हामी मोडरेट, हामी अति माथि विश्वास गर्दैनौँ हामी। त्यसो गर्दा के छ भने हामीलाई सबैले अहिलेसम्म दबाउँदै आएको छ। अब हामी के छ भने अति सूक्ष्म माइनोरिटी कमिटी हो हामी, जसको सङ्ख्या भारतमा 1 करोड पनि छैन र एउटा नेसनल माइनोरिटी कमिसन छ इन्डियामा। अब हाम्रो कुनै पनि गुनासो छ भने हामीले कसलाई भन्नुपर्छ? नेसनल माइनोरिटी कमिसनमा हामीले उजुरी दिनुपर्छ कि हामीमाथि यो प्रकारको अत्याचार भएको छ भनेर। र त्यसै सन्दर्भमा हामीले हाम्रो माइनोरिटी कमिसनको चेयरम्यानलाई हामीले दरखास्त दियौँ र भन्यौँ कि एउटा बृहत समुदायले एउटा सूक्ष्म समुदायमाथि यस्तो प्रकारको अत्याचार गरिरहेको छ, तपाईँको काम हो हाम्रो उजुरीलाई, हाम्रो अवस्थालाई, हामीमाथि भएको अत्याचारलाई यसमाथि केही न केही समाधान खोज्ने। बुद्धगयामा मिटिङ थियो, आउने बित्तिकै उहाँले त के भन्छ भनेर त अरे नहीं नहीं नहीं, ठिक है ठिक है, आफ्टर अल बुद्धिज्म और हिंदुज्म एक ही है, हिंदुज्म से बुद्धिज्म उत्पन्न हुआ है, हिंदुज्म से बुद्धिज्म उत्पन्न हुआ है। सुन्ने बित्तिकै मेरा दिमाग फेरि खराब भयो। नो you are wrong, सिधै मैले भने त्यो चेयरम्यान त होस् न, के फरक पर्छ मलाई। नो you are wrong, आप एक भ्रम में है और आप ये भ्रम को दूसरे को मत प्रचार कीजिए। हे धम्मा हेतु प्रवाह तेसंग हेतु तथागत आहार तेसंग चयो निरुद्ध एवं वादी महाश्रमण। आप जिस तरह का बात पर विश्वास करते हो, हम इस बात पर बिल्कुल विश्वास नहीं करते। टोटली आप लोगों का कॉन्सेप्ट अलग है, हम लोग का कॉन्सेप्ट अलग है।
Buddha is a historical figure. इतिहास ने, पुरातत्व विभाग ने बुद्ध को साबित किया है। Do not compare Buddha with any mythological figure. एक पारलौकिक कोई भी एंटिटी से बुद्ध को कंपेयर मत करो। भन्नुपर्ने थुप्रै छ, तर मलाई अलिकति पहिला एकजनाले सङ्केत दिइहालेको थियो कि तपाईँले बोल्दाखेरि अलिकति ध्यान लाएर बोल्नु होला भनेर। तर अब बोल्नुपर्ने के छ त? अब जब हामीमाथि यस्तो अत्याचार हुँदैछ भने हामीले नबोलेर चाहिँ कहिले बोल्ने? अब चेयरम्यानले भन्नु थाल्यो भगवान बुद्ध त विष्णुको अवतार हो भनेर। Buddhism is not an independent religion. बौद्ध धर्म कुनै independent religion, it is part of Hinduism. उसको कन्सेप्ट चाहिँ त्यो थियो। अन्त मैले भने अरे तपाईँको you know nothing about Buddhism, Buddha को बारे में आपको मालूम नहीं है और इस तरह से आप भ्रम प्रचार कर रहे हो। Buddha is a historical figure, whereas आपका सो कॉल्ड जो भी है उसका कोई पुरातात्विक प्रमाण नहीं है। आज तक पुरातात्विक प्रमाण नहीं मिला है। एनसीईआरटी ने जहाँ चाहिँ हाम्रो स्कुल पाठ्यक्रमको निर्धारण हुन्छ कि कुन कुरो पढाउनु पर्ने कुन कुरो नपढाउनु पर्ने, एनसीईआरटीले पनि अहिले कुरो मान्यो कि यो कुराको कुनै पुरातात्विक प्रमाण छैन भनेर। हो भगवान बुद्धको बारेमा त पुरातात्विक प्रमाण पुरै छ। यस्तो खालके हामीले लड्दै आउँदैछौँ र हामीले फेरि 17 सेप्टेम्बर 2024 मा हामीले फेरि पटनामा र्याली गरेको, जहाँबाट चाहिँ 22वटा स्टेटबाट पुरा बुद्धिस्टहरू आउनुभएको थियो र यसमा भाग लिनुभएको थियो। अब अचम्म कुरो 17 सेप्टेम्बर यो चाहिँ के रहेछ भन्दा हाम्रो अनागरिका धर्मपालको जन्मदिन रहेछ। अनागरिका धर्मपालको जसले चाहिँ महाविहारलाई मुक्ति दिलाउनलाई चाहिँ सबभन्दा पहिला प्रथम आन्दोलन सुरु गरेको थियो। हामी उहाँप्रति साथसाथै सर अलिङ्गनप्रति कृतज्ञ हुनुपर्छ। उहाँकै बदौलत हामी आज महाविहारप्रति हामी परिचित छौँ, नत्र भने महाविहार अझै पनि अन्धकारमै बस्थ्यो। यो 17 सेप्टेम्बर चाहिँ अनागरिका धर्मपालको जन्मदिन रहेछ। तर कुरा के भने ब्राह्मणवादको कस्तो ठुलो सुनियोजित षड्यन्त्र चाहिँ यहाँ रहेछ भन्दा चाहिँ 17 सेप्टेम्बरमा अनागरिका धर्मपाललाई कसैले नचिनोस्, उहाँको धर्म जन्मदिन कसैले नमनाओस् भनेर त्यो दिन विश्वकर्मा पूजा ब्राह्मणवादले हालिदियो। 17 सेप्टेम्बर कुनै पनि हिन्दू पर्व कुन आधारमा हुन्छ भन्दा विक्रम सम्वतको आधारमा हुन्छ। तर 17 सेप्टेम्बर विश्वकर्मा पूजा मात्र ग्रेगोरियन क्यालेन्डरको आधारमा भएको छ। अचम्म कुरो हो कि नै यो? यसमा कन्सपिरेसी तपाईँले पाउनु भएन। कुनै पनि हिन्दू पर्व ग्रेगोरियन क्यालेन्डरको आधारमा हुन्छ र? तर अनागरिक धर्मपालको जन्मदिन चाहिँ कसरी चाहिँ नमानोस् भनेर चाहिँ यो विश्वकर्मा पूजा त्यसमा हालेको हो। र यो खालके कन्सपिरेसीले हामीले झेल्दै आएको छौँ। हामी अब सचेत हुनुपर्छ, हामी अब जाग्नुपर्छ र आफ्नो विरासतलाई हामीले चिन्नुपर्छ। अब अगाडि बढेर हामीले ओहो मैले यो कुरो भन्दा त उसको मन दुख्छ होला, त्यो भन्नु, त्यो सोच्नु हुँदैन। अब मैले त्यो दिन त्यो मिनिस्टरलाई भने पनि क्या बात कर रहे हो, ये बोध गया अभी आपका हाथ से निकल गया, बिहार का हाथ से भी निकल गया ये, it is no more your property, It is no more Bihar property. कसरी भन्दा युनेस्कोले जब यसलाई वर्ल्ड हेरिटेज साइट डिक्लेयर गरेपछि यो कुनै बिहारको सम्पत्ति रहेन। यो Mahavihara is being declared a world heritage site. यो त अहिले बिहारको पेट्रोल सम्पत्तिबाट निक्ले बाहिर। यो क्या बात कर रहे हो? उनीहरूले सोच्यो होला यिनीहरूको यो कुरो थाहा छैन होला यिनीहरूलाई भनेर उनले यो दबाउनु खोजेको थियो हामीलाई। तर हामीले प्रतिवाद गर्दा उसले त्यो कुरो मान्नु कर लाग्यो र आफ्नो विरासतलाई चिन्नु लागि हामीले एकदम आवश्यक छ यो। र यो जुन चाहिँ महाविहारको आन्दोलन हामीले 17 सेप्टेम्बर 2024 मा हामीले पटनामा र्याली गऱ्यौँ। मुख्यमन्त्रीलाई हामीले मेमोरेन्डम चढायौँ। इन the mean time हामीले फेरि प्रत्येक बुद्धिस्ट एम्बासी, जति पनि बुद्धिस्ट देशहरूको एम्बासी छ लगायत अमेरिकन एम्बासीमा गएर हामीले मेमोरेन्डम चढायो कि यो कुरो यहाँनिर इन्डियामा हुँदैछ, तपाईँहरूले पनि केही बोलिदिनुहोस् भनेर। तर एक्सेप्ट अमेरिकन एम्बासी अरू कुनै बौद्ध देशहरूले यसमा कुनै बोलेको छैन। तर श्रीलङ्काको भिक्षुले एउटा अस्ति मेमोरेन्डम हाम्रो माननीय प्रधानमन्त्रीलाई चढाएको छ, हेरौँ के हुन्छ। हुनु त प्रधानमन्त्री गएर विदेशमा गएर के भन्छ भन्दा I am from land of Buddha भन्छ, म बौद्धको देशबाट आएको भन्छ, म बुद्धको देशबाट आएको भन्छ, म युद्धको देशबाट आएको होइन, म बुद्धको देशबाट आएको भन्छ। तर आफ्नै देशमा बुद्धप्रति, बौद्धहरूप्रति जुन चाहिँ अत्याचार भइरहेछ त्यसमा उहाँ मौन छ। किन चाहिँ चुप लागेर बसिरहेको? त्यही बौद्धगयामा मैले बुद्ध अबौद्ध सबलाई पनि बोलाएर भन्दै यस्तो यस्तो हुँदैछ, यहाँ यस्तो हुँदैछ भन्दाखेरि इभन अबौद्ध पढ लेखेको अबौद्धहरू है, पढ लेखेको नन बुद्धिस्टहरूले सबले भन्दा हो यो त ठिक छैन रहेछ, यहाँ त राम्रो भएको छैन, यो त यस्तो नहुनु पर्ने भनेर जो पनि कन्सियस मान्छे छ सबैले भन्थ्यो कि यो त नहुनु पर्ने हो, यहाँ कसरी हुँदैछ यो, यसलाई त करेक्सन हुनुपर्छ। र अहिले हाम्रो त्यही माग छ कि let the past mistake be corrected. भूतकालमा जो गल्ती भयो, भारत सरकारले जो गल्ती गर्यो, बिहार सरकारले जो गल्ती गर्यो, त्यो चाहिँ अबभन्दा चाँडोभन्दा चाँडो करेक्ट होस्। अब यो बिटी एक्ट 1949 को अन्यायप्रति हाम्रो एकजना सचेत महाशय हुनुहुन्थ्यो छिरिङ वाङदी, खरसाङको बासिन्दा, उहाँको छोरा दिल्ली पुलिसमा हुनुहुन्थ्यो। उहाँले एउटा पिआइएल हाल्यो सुप्रिम कोर्टमा। अचम्म कुरो, त्यो पिआइएल माथि कुनै प्रकारको सुनवाई भएन। अब हामीले एउटा केस हालेपछि एउटा डेट त पाउँछ नि, डेटै नपाउने अरे। जब प्रेसर भएपछि त्यहाँबाट उहाँले 2018मा, 12मा दिएको, 2018मा गएर सुप्रिम कोर्टले के भन्यो भने यो चाहिँ BT Act 1949 is being pass by the government of Bihar. Bihar सरकारले पारित गरेको यो केस हो, यो एक्ट हो। Only the Bihar government has got the power to repeal it. यसलाई निरस्त गर्ने शक्ति कसकोमा छ भन्दा चाहिँ बिहार गभर्मेन्टको हातमा छ भनेर। यो 2001 12मा 18मा उनीहरूले यो भर्डिक्ट दियो। इन the mean time अहिले हालैमा बिहारको एकजना लोन एक्लै बौद्ध मेम्बर हुनुहुन्छ एमएलए, उहाँले बिहार संसदमा यो कुरा उठाए बिहार एसेम्ब्लीमा कि बौद्धगया बिहारमा जो गल्ती भएको छ त्यसलाई चाँडोभन्दा चाँडो करेक्ट होस्, बौद्धहरूलाई चाहिँ यो महाविहार चाहिँ सुम्पिदिए जाओस् भन्दा चाहिँ के भन्यो भने यो एक्ट यो हामी के गर्न सक्दैनौँ, यो चाहिँ के छ सुप्रिम कोर्टमा केस पेन्डिङ छ भनेर। अब त्यसले त्यसलाई दोष देखाउँदैछ, त्यसले त्यसलाई दोष देखाउँदैछ। अब यसमा के छ भने यो एउटा के भनेको एउटा तर्गाउने काम मात्रै हुँदैछ यो। र हाम्रो दायित्व छ कि हाम्रो ऊर्जा शक्ति, हाम्रो आत्मबलले मात्र अब यो कुरोलाई हामी अगाडि बढाएर हामीले यो आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ। आफ्नो इतिहाससँग परिचित गराउन सक्यो। बिहारमा मैले अस्ति भने अरे आप लोग को अपना परिचय खो चुका है, अङ्ग्रेजीमा भनिन्छ कि if religion is lost, culture is lost. If culture is lost, identity is lost. Once identity is lost, everything is lost. तुम लोग तो सम्राट अशोक मौर्य वंशी हो, किंतु अपना धर्म खोने के बाद तुम लोगों ने अपना संस्कृति भी खो दिया। तो वहां संस्कृति खोने के बाद अपना पहचान भी खो चुका है तुम लोग अभी। तो अभी तुम्हारा दायित्व बनता है कि अपना पहचान खोज के फिर वापस आ जाओ। तो ये अहिले हामीले बहुजनलाई कोसिस गर्दैछौँ कि उठाउन लागि चाहिँ, र यदि हामी बहुजनलाई उठाउन सक्यो भने इन्डियामा एउटा ठुलो भोट ब्याङ्क बनिन्छ र हाम्रो यो जुन चाहिँ अभियान छ त्यसै सफल भएर जानेछ। यसमा अरू केही होइन, तपाईँहरूको सहभागिता। मलाई एकदमै दुःख के लाग्यो भन्दा चाहिँ हामी जब बोधगयामा त्यहाँनिर अनसनमा बस्यौँ, धरनामा बस्यौँ, 45 डिग्रीको गरममा हामी पनि त्यहाँनिर बसिरहेका छौँ, खानुको हिसाब छैन, टुङ्गो छैन। तर त्यस्तोमा पनि महाराष्ट्रबाट, गुजरातबाट, युपीबाट उहाँहरूको सहयोग होइन सहभागिता त्यत्तिकै देखिरहेको छु। हुलको हुल उहाँहरू आउँछन्, त्यहाँनिर बस्छन्, एक हप्ता बस्छन्, 10 दिन बस्छन्, फेरि जान्छन्। 10 दिन जो जान्छ उनीहरूले फेरि अर्को हुललाई पठाइहाल्छ त्यहाँनिर। तर हाम्रो यहाँबाट अहिले त म भन्नु सक्दिनँ, अहिले किनभने एकदमै गरम सुरु भयो। तर जब मौसम ठिक थियो त्यति बेला तपाईँहरूले आफ्नो सहभागिता देखाउनु पर्ने थियो। अलिकति मलाई दुःख चाहिँ मनमा यही लागेको थियो। 17 तारिक सेप्टेम्बरमा हेर्दाखेरि लास्ट ओपन अन भनेर 17 तारिक 1 कि 2 तारिकको देखेको थिएँ मैले। भनेपछि 17-18 दिनमा त्यो दानपत्र भरेर माथिबाट काठले ठेल्दै थियो पैसालाई। त्यति बेसी पैसा आउँछ, त्यो पनि सेप्टेम्बर महिनामा। भनेपछि जब सिजन सुरु हुन्छ बेसी जनवरी फरवरी कति चाहिँ पैसा आउँछ होला। अब यो पैसाको कुनै अडिट छैन, यो पैसाको कुनै हिसाब छैन, कुनै यस्तो एउटा निरीक्षक तन्त्र, त्यसको ट्रान्सपेरेन्सी हेर्ने एउटा कुनै विभाग भनौँ त्यहाँनिर छैन। बक्सा खोल्यो, हुनसक्छ होला त्यहाँनिर 10 करोड 10 लाख थियो होला, ठिकै 2 लाख देखा 8 लाख देखाउनु जरुरी छैन। किनकि मैले चाल पाएँ पैसा खोलेपछि त्यहीभित्र डलरहरू थुप्रै थियो अरे, डलरलाई अलग्गै एउटा प्याकेटमा राखेछ। त्यहाँबाट त्यो प्याकेटबाट त्यहाँबाट निक्लेर अफिस पुग्दा पुग्दा त्यो प्याकेट हरायो अरे। यति बेसी बदमासी हुँदैछ त्यहाँनिर। Can you imagine? त्यो महाबोधि विहारबाट त्यहाँदेखि त्यो पैसा निक्लेर डलर त्यो प्याकेट चाहिँ अलग्गै एउटा प्याकेटमा हालेको छ। त्यो प्याकेट बिटिएमसीको अफिस पुग्दा पुग्दै बाटोमा त्यो प्याकेट हरायो। 100 डलरको कति भयो इन्डियन भ्यालु? सोच्नुहोस्, 80-90 हजार रुपियाँ हुन्छ। अन्त यति बेसी त्यहाँनिर पैसाको भ्रष्टाचारी छ त्यहाँनिर, त्यति साह्रो घालमेल छ त्यहाँनिर। अन्त यस्तो स्थितिमा उनीहरूले महाविहारलाई हल्कासँग छोड्छ भनेर मलाई चाहिँ आशा चाहिँ ट्याक्कै लागेको छैन। हामी लड्नेछौँ जबसम्म हामी आफ्नो अभियानलाई सफल गर्दैनौँ। यो आन्दोलन हामी गरि नै रहनेछौँ। तपाईँहरूको सहभागितामा हाम्रो के हुन्छ भने तपाईँहरूको सहभागितामा हाम्रो ऊर्जा, हाम्रो आत्मबल अझै अगाडि बढेर जान्छ। हामी अझै अझै तागतवर भएर हामी आफ्नो अभियानमा अगाडि बढ्न सक्छौँ।